हेलो नमस्ते सबैजनालाई। यी फिनल्यान्डको साँझ पखको टाइम 8, 8:30 कति बजिसक्यो। हामी यसो टाइम पास गरौँ भनेर घुम्दै आएको। यो डाँडो जस्तो ठाउँमा के रहेछ यहाँको यी वस्तुस्थिति हेरौँ भनेर आएको। यहाँबाट पुरै जङ्गलै जङ्गल देखिँदो रहेछ। घरहरू टाढा फ्याक्ट्रीको नजिक अलिअलि बस्ती देखिएको छ, नत्र भने पुरै जङ्गल जङ्गलै जङ्गल हुँदै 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 यता आएपछि यता अलिअलि बस्ती टाढा देखियो। कन्स्ट्रक्सनहरू टन्न गरिरहेछ, बस्तीहरू बढ्दो छ। टाढा टाढा उता पानी ट्याङ्की जस्तो देखिएको छ र त्यहाँ हुँदै गएपछि उता सेन्टर भन्छ हेलसिन्की जुन मेन बजार, त्यतातिर उता देखिएको छ। अलिअलि धमिलो देखिएको छ, अलि टाढा भएको भएर। मौसम खासै क्लियर जस्तो नभए पनि घाम त छ। पुरा चौरहरू पुरा यी यस्तो छ। हामी अलिकति हाइटमा छौँ, थोरै हाइटमा, र यी जङ्गलहरू यस्तो छ, यी घाँसहरू उम्रेको। यो समर टाइममा यस्तै हुन्छ। हिउँ परेपछि पुरै हिउँले ढाक्छ। जो समरमा पुरै घाँसै घाँस हरियाली देखिन्छ, रमाइलो देखिन्छ। विन्टरमा पनि सल्लो त हरियै हुन्छ, तर अन्य रुखहरूको पात झरेको हुन्छ। यस्तो छ हेर्नुहोस्। उता उता पनि जाने कि यता फर्केर गर्ने हो? पुरै गाउँको बाला जस्तो, जौको गाउँको बाला जस्तो देखिँदो रहेछ यो, तर होइन, घाँस फुलेको हो यो सबै। उता कति राम्रो फुल रहेछ ऊ बिचमा हेर्दा, कस्तो मजाले फुलेको है, सही राम्रो फुलहरू रहेछ। त्यो पनि उता पारिपट्टि पनि अब थोरै अर्को साइडपट्टि पनि देखाउँदैछौँ। अर्को साइडमा पुरा फ्याक्ट्रीहरू अनि समुद्रको नजिक परेको भएर त्यहाँ सीपोर्टहरू देखिन्छ। यो उता उता ऊ घरहरू अलि क्लियर हुँदै आयो अहिले, अलि मौसमले गर्दा हल्का हल्का घरहरू बस्तीहरू देखिन थाल्यो थोरै। यहाँ यो पुरानोहरू यो पनि रहेछ त, यो सिपहरू के के यहाँ पुरा फिनिसमा लेखेको रहेछ, इङ्ग्लिसमा त रहेन है, सबै फिनिसमा रहेछ। यस्तो खालको चराहरू पाउँदो रहेछ यहाँ। र यस्तो यो कन्स्ट्रक्सनको लागि योहरू सब गर्दो रहेछ। यो तल समुद्र उतापट्टि देखिन्छ अहिले, त्यही समुद्रको होला सायद। र यता यतापट्टि
त्यो त छैन है, त्यो त सिधै तल जाने बाटो हो।
होइन, यहाँबाट हेरौँ न, यताको भ्यू कस्तो छ यहाँको भ्यू। यतापट्टि सबै फ्याक्ट्री लाइन जस्तो सबै सिपको हो, बन्दरगाह भन्छ, बन्दरगाह जस्तो छ सर। र हेर्दाखेरि राम्रो, सबै सिपहरू नै आएर अनलोड गर्ने, त्यहाँबाट सामान अन्त सप्लाई गर्छ। यो सब ट्रान्सपोर्टेसनको जस्तो बन्दरगाह हो। सिपबाट आएको सामान त्यहाँ अनलोड गरेर त्यहाँबाट अन्यत्र सप्लाई गर्छ यहाँबाट पनि। फेरि यो के रहेछ यो ऊ थुपारेको यो कालो?
खै।
थाहा भएन हामीलाई पनि। यतापट्टि तल जाने मान्छेले। ल यसै यसै जाउँ।